हामी चाहिँ घाँस काट्न जाँदैछौँ। मेरो बहिनी जुनिसा अहिले चाहिँ गोठ जाँदैछिन्। गोठ निन्ज्या कतला चा बे सुई जाऊ भाइ सुई जाऊ न बे कतला चा बे कोही जन नभन फेरि त चाहना लिट बान्सा कि गोबान दिदी दिदी बुची nga बहिनी दिदी बहिनी डराए लजाइने। अनि यता हामी चाहिँ घाँस काट्न जाँदैछौँ गाइज। मेरो घर चाहिँ यता छ, अनि कान्छी र म चाहिँ। फुपू त बिरामी पो हुनुभएको छ रे के। अनि यतापट्टि चाहिँ हाम्रो ढोकाहरू छ, घरहरू। अनि कान्छी त हिजोदेखि ऊ भएछ रे, तल ऊ भएर के जुठो भयो कि खै। कान्छीको त त्यस्तै हुन्छ, फेरि कतिखेर खुल्छ थाहै हुँदैन।
आवाज बन्द भएको।
अँ के पोहोर साल सबै त्यस्तै हो, फेरि कतिखेर आफै खुल्छ फेरि। जल्दी जाउँ किन किन छिट्टै चौस माले त जब जब खान रहेन यस्तो कि।
त्यो बाबु
अस्तिको त्यो लुङ्गी सिलाइदिएको भन्नुभएको थियो, खै रुपियाँले
खाना खानु भयो? मलाई दिनु लाउनु भयो भने नि त।
गल्ले गरी गल गरी।
अह लगाउनु
राख्नु नि बार।
अह
अह पुसै
के र
लुङ्गी सिलाएर बोल्नु। खाना खानु भएको?
अँ
अब बिहे रहेछ, अब त्यहाँदेखि त रहेको रहेको छ भन्नुभएको थियो बार।
ए त लुङ्गी पाइकेस
अन्त हौ सो त्यो एकछिनको काम त। अह सो धागनको लाग्छ र।
ओमा हो बहिनीको चप्पलै हरायो।
खै र अरू नन्दहरू।
नन्द अर्को बहिनी तल जवाइको धार हिँड्नु नि। ए बहिनी बुचीको टोप मेरी हिँड्छ होस् काकुस। बा ए हामी चाहिँ घाँस काट्न जाँदैछौँ कान्छी र म। आजको भ्लग चाहिँ घाँस कताइको भ्लग हुन्छ। कसरी काट्छौँ, कहाँ कहाँ काट्छौँ, के के गर्छौँ, हरेक कुरा देखाउने चाहिँ। मेरो बुढीको ज्यान कस्तो लोभ लाग्दछ है।
ढल्के बरको छायाले माथि तिम्रो हेर्नु न कस्तो।
आम्मो यो तिम्रो अके यो पहिरो अस्ति गएर होइन हामीले लगाएको, जस बाटो तल्लोको
यति बाटो त बाटो होइन, तल त मकै त सबै खाइदियो।
उता मकै खाए पनि बाटो त जे होस् ऊ भएछ नि होइन, यहाँ बलियो भएको छ।
बलियो। तर यो चाहिँ पेको नि होइन, यो मकै पुसी लगाइदिएको नि।
पछि लगाएको कि यो घरको सबै उ गरेर।
पेको के हेर, खोर्सानी कस्तो राम्रो फुलेको सबै।
अँ यार अझ त्यो उसले पहिरो नलगेको भए त कति फल्थ्यो फल्थ्यो।
तल लगेको ल्याइदिनु
के बिहेर्नु त कस्तो फलेको आए।
हो, यस्तै पनि हाम्रो छैन है।
अँ
हेर कस्तो फलेको राम्रो नि।
अँ यार अझ पोहोर साल काटेर फालेपछि हुन्छ क्या।
होइन, काट्ने फालेर पनि मकै कस्तो बिउ दामी भएको छ।
अलि भयो यो भयो, यो कान्छाहरूको अलिक बाक्लो भयो होइन।
मकै छैन, अलिअलि छ, बिचमा छ।
बर्खामा कुहिरो पहिरो सबै जुका पुटी, पुटी भनेको जुका हो, गुल भनेको सर्प हो, को डर नमानी हामी चाहिँ यसरी घाँस काट्छौँ ढुङ्ग्रे जुत्ता लगाएर होइन।
अस्ति शिवकुमार सानी दुई ठिटी लोटेको अरे।
यहाँ कहाँबाट आउने बेला?
फुपूसँग तल उनको गुरुले जोडिदिएको खै।
अँ
अन्त तेरो गुरुले जोडिदिएको कहाँ जाने भनेको अरे।
ए तल ऊ घुर मामा खेत न। ए त्यही भएर होला कि घाँस सबै सकेको थियो क्या।
अनि जाम तेरो गुरुले जोतेको भयो भनिकन भन्नुभएको रहेछ काका त हेर्नु त चङ्ग्रङ पताल गरे।
यो पनि खान्थ्यो होला होइन।
घाम बेला पो राम्रो हुन्छ, पानी पानी छ खानु।
कति कति काटेछौ यो खेतमा? हाम्रो खेत त हो जे भयो भने रुखको मुनि त बाली नाल्नु हुँदो रहेछ होइन, कस्तो खतम भएको छ त्यहाँनिर।
छेपमुनिको बाली र झिझोमुनिको मान्छे एउटै हुन्छ, त्यही भएर बच्चाहरू धेरै झिझाने होइन।
अब एउटा न एउटा कहानी नभनेको दिन त तिम्रो कहाँ छ र?
साँच्चै हो, रियल भन्नु।
ओहो यहाँको सबै त्यही काटी डराउँदै नै।
अँ किन डराउला त? तल पटाकाटा हिँड्छ हेर्नु।
अब म त डर पो लाग्छ।
परैसम्म काटेछौ।
पर।
अबै हाम्रो काँक्रो पनि रहेछ त होइन, फले छैन। आमा मकैहरू त यत्रो यत्रो भएको यार। जस मकै राम्रो रहेछ यहाँ होइन।
मैले कुनामा काट्ने डर लाग्छ त।
अनि फेरि काटे छैन काट्न त।
फानेको मकै खेप्पो भनेर
फानेको किन फानेको त, घाँस त छैन त, अनि फानेको भयो त।
फानेको भनेको मात्रै अब लगाउनु त परिहाल्छ त नि।
यो हो काट्ने आज। ए पोहोर साल पनि यहाँ काट्दै थियौँ हामी होइन। ढुङ्गा छ, लतेहरू पनि कस्तो राम्रो राम्रो भएको यार। हाम्रो मकैहरू भर्खर यस्तो यस्तो भएको छ।
म यता न खासै त छैन नि घाँस, अझै छिप्पेको छैन त।
अझै छिपे छैन।
मकैको पात लाही गरिदिन्छ। ल काटौँ।
ल सुरु गरौँ।